हरि ओम, नमस्ते। सदा झैँ आज पनि यो व्याकरण अध्ययनको नयाँ बसाइमा जोडिसकेका छौँ। यहाँहरू सबैले आफूसँग कापी कलम र किताब लिएर तयारी भएर बसिसक्नुभयो भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि तपाईँहरूसँग कापी कलम र किताब अवश्य छ र आज हामी यो हल सन्धि प्रकरणको अध्ययन अन्तर्गत हल सन्धि अन्तर्गत नयाँ सूत्रको अध्ययन गर्दछौँ। यो धेरै ठाउँमा लाग्ने सूत्र हो, यो परिभाषा सूत्र हो। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ आद्यन्तौ टकितौ भन्ने सूत्र। यो आद्यन्तावयव विधायकम परिभाषा सूत्रम, केलाई आदिमा गर्ने केलाई अन्त्यमा गर्ने भनेर यो चाहिँ आदेशको चाहिँ जहाँ कसैको आगम गरिन्छ भने, आदेश होइन आगम गरिन्छ भने, आगम गर्दा कुनै चिजको आगम मित्रवत आगम भन्छन्, शत्रुवत आदेश मित्रवत आगम भनिन्छ। केही चिज आगम गरियो भने त्यो आगम गरिएको कसैको स्थानमा आगम गर्ने हो। आगम भनेको कुनै अर्को वस्तु लगेर त्यहाँ राखिदिने हो, उसलाई नचलाइकन अर्को वस्तु, अर्को कुनै वस्तु लगेर त्यहाँ राखिदिने हो, कुनै शब्द लगेर कुनै अक्षर लगेर त्यहाँ लगेर राखिदिने हो। त्यो राख्दाखेरि चाहिँ अगाडिपट्टि राख्ने कि पछाडिपट्टि राख्ने भन्ने यहाँ समस्या आउँछ। हो, त्यो समस्या समाधानका लागि अगाडि कसलाई राख्ने पछाडि कसलाई राख्ने। जस्तै कसैको आगम गरियो, कुनै अ गरेछ भने अको आगम गरियो भने त्यो आगम गरिएको आगम चाहिँ अगाडि अको अगाडि राख्ने कि अको पछाडि राख्ने भन्ने निर्णय चाहिँ यसले परिभाषा सूत्र हो। यो अनियमे नियमकारिणी परिभाषा, यो परिभाषा सूत्र भएको हुनाले यो 84औं नम्बरको सूत्र आद्यन्तौ टकितौ, यो आद्यन्तौ टकितौ भन्ने सूत्र छ। आद्यन्तौ टकितौ र दुई पदमिदम सूत्रमा यसमा दुईटा पद छ। एक अध्यायको एक पाउको यो 46औं सूत्र हो र यसको तल वृत्ति पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। टित्कितौ यस्योक्तौ तस्य क्रमात् दाद्यन्तावयवौ स्तः भनेर यो वृत्तिले भन्दछ। यो वृत्तिमा यसको अर्थ छ, यसको नेपालीमा अर्थ हो तपाईहरुले यहाँ पनि हेर्न सक्नुहुन्छ। दुईटा आगम, टित आगम हुन्छ, एउटा कित आगम हुन्छ। यो टित आगम भनेको के, कित आगम भनेको के, तपाईहरुलाई जिज्ञासा लाग्यो होला। टित भनेको टकारको संज्ञा भयो भने त्यसलाई टित भनिन्छ। टकार अन्त्यमा छ भने त्यसलाई चाहिँ हलन्त्यम भन्ने सूत्रले संज्ञा गर्छ। र त्यस्तै अरू चुटु आदि इत्यादि सूत्रहरू धेरै छन् टकारको संज्ञा गर्ने। हो, टकारको संज्ञा भएको छ भने त्यसलाई टित भनिन्छ। र ककारको संज्ञा लसोकत दिते अनि हलन्त्यमले अन्तिममा ककार छन्, हलन्त्यमले हुन्छ। ककारको संज्ञा भएछ भने त्यसलाई कित भनिन्छ। अब हामीले के बुझ्नु पर्यो भने जेको संज्ञा भयो त्यसलाई इत जोडेर क इत गरेर कित, ह इत हित, अनि ट इत टित, प इत पित, त इत तित, यसरी जेको संज्ञा हुन्छ त्यसलाई लिएर अनि त्यो इत जोडिदिएपछि टित हुन्छ। त्यस कारण यो टित भनेको टकारको संज्ञा हुनेलाई टित भनिन्छ, ककारको संज्ञा हुनेलाई कित भनिन्छ। यहाँ के आयो भने नेपालीमा पनि हेर्न सकिन्छ, टित आगम छ भने टकारको संज्ञा हुनेवाला आगम छ भने र ककारको संज्ञा हुनेवाला आगम छ भने यसले दुईटाको मात्रै नियमन गर्छ। टकारको संज्ञा हुने आगमलाई टित भनिन्छ। त्यस कारण त्यो टित आगम छ र कित आगम छ भने जसको आगम हुने हो, कसको चाहिँ आगम हुने हो, जस्तै अको आगम हुने रहेछ भने त्यो चाहिँ टित छ भने त्यसको अगाडिपट्टि रहने भयो। आद्यन्तौ टकितौ भन्ने सूत्रले त्यही गरेर टित छ भने अगाडि हुन्छ, कित छ भने अन्तिममा हो, पछाडिपट्टि हुन्छ भनेर यसले विधान गरिदिन्छ। यसलाई हामी प्रयोग गर्दाखेरि पनि फेरि बुझ्दछौँ। टित रहेछ भने अगाडिपट्टि गएर बस्छ, कित रहेछ भने पछाडिपट्टि गएर बस्दछ भन्ने यसको मूल अर्थ हो। त्यसै गरी अब कुक र टुक टित, यहाँ चाहिँ टित कित, यो चाहिँ कित आगम हुने यो सूत्र हो। कुक टुक सरी भन्ने छ। कुक आगम र टुक आगम विधायकम विधि सूत्रम, यो तपाईहरुले माथि हरियो अक्षरमा देख्नुहुन्छ। कुक आगम र टुक आगम गर्छ, यसले आगम गर्ने हो। आगम भनेपछि पहिला हामीले आदेश गरेका थियौँ, आदेशले चाहिँ त्यसलाई हटाएर अर्को वर्ण आएर बस्थ्यो, उसलाई चाहिँ हटाइदिन्थ्यो भने आगम चाहिँ उसले हटाउँदैन, उसँग गएर मिलेर बस्छ। मिल्नलाई अगाडि मिल्ने कि पछाडि मिल्ने भन्ने कुरो चाहिँ अत्यन्त टकित भन्ने हामीले सूत्रको अध्ययन गऱ्यौँ, त्यो सूत्रले बताउँछ। यो 85औं नम्बरको सूत्र ङडो हो कुकटुक सरी, यसरी यसका चाहिँ पद पनि विभाजन गर्न सकिन्छ। 8 अध्यायको 3 पाउको यो 28औं नम्बरको सूत्र हो। यसले वृत्तिमा तल लेख्नुभयो बासतह भनेर लेख्नुभयो, विकल्पले हुन्छ भन्नुभयो। अर्थ चाहिँ अरू सबै माथि नै भएको हुनाले सूत्रबाटै अर्थ आउने भएको हुनाले वृत्तिमा यति मात्र लेख्नुभयो। सर प्रत्याहार सरी भनेर सर प्रत्याहार पर भएमा, सर प्रत्याहार पर छ भने विकल्पले, सर प्रत्याहार पर भएमा विकल्पले ङकारको ङडो हो भन्यो, ङ र णको भनेर ङडो हो कुकटुक सरी भन्यो, ङकारको कुक आगम हुन्छ भने णकारको टुक आगम हुन्छ भनेर यसरी क्रमैले हुने भयो। यदि सर प्रत्याहार पर छ भने, सर प्रत्याहार पर छ भने ङकार अगाडिपट्टि ङकार हुन पर्यो, सर प्रत्याहार पछिल्लोपट्टि हुनु पर्यो। त्यसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि ङकारको कुक आगम भयो भने पछाडि अगाडिपट्टि णकार, फेरि सर प्रत्याहार पर भयो भने णकारको चाहिँ टुक आगम हुने हो। ङकारको कुक, णकारको टुक आगम, यसरी क अघि वर्गको अघिल्लो अघिल्लो वर्ण चाहिँ लिएर कुक र टुक आगम हुने भयो। यसलाई तपाईँहरूले बुझिहाल्नुभयो। सर प्रत्याहार पर हुनु पर्यो, अगाडिपट्टि ङ हुनु पर्यो, ङदेखि सर छ भने त्यसको चाहिँ कुक आगम हुन्छ भने अगाडिपट्टि ण अनि पछाडिपट्टि सर छ भने त्यसमा विकल्पले टुक आगम हुन्छ यसको चाहिँ। अनि त्यसपछि दोस्रो तपाईँहरूले यहाँ वार्तिक हेर्न सक्नुहुन्छ। यो वार्तिक हो, यसमा एउटा प्रत्याहार हामीले अगाडि पनि पढेका थियौँ, चय प्रत्याहार चाहिँ यो वार्तिकमा मात्रै प्रयोग हुन्छ। त्यसकारण यो चाहिँ आचार्य कात्यायनको यो वार्तिक हो। यसमा चय द्वितीय सरी पौष्कर साधे रीति वाच्यम भन्ने छ। यसलाई चाहिँ तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ नेपालीमा। सर प्रत्याहार पर भएमा चय प्रत्याहारका स्थानमा विकल्पले वर्गको दोस्रो वर्ण आदेश हुन्छ। यदि सर प्रत्याहार पर छ र अगाडिपट्टि चय वर्ण छ भने अगाडिपट्टि चय प्रत्याहारमा आउने, चय प्रत्याहार के त भन्दा च ट त क प यी वर्णहरू अगाडिपट्टि हुनु पर्यो र पछाडिपट्टि चय प्रत्याहार छ भने त्यसका स्थानमा चाहिँ वर्गको दोस्रो वर्ण भनेको ख छ ठ थ फ यी वर्णहरू चाहिँ आदेश हुन्छन् तिनीहरूका स्थानमा। भनेपछि दोस्रो वर्ण यदि चय प्रत्याहार क वर्गको छ भने ख आदेश हुने भयो, चय प्रत्याहारका ती च वर्गको छ भने छ आदेश हुने भयो, ट वर्गको ठ, त वर्गको थ, प वर्गको फ, यसरी यी आदेश हुने भयो, यी क्रमैले आदेश हुने भयो। यो चाहिँ चय द्वितीय यसरी पस्कर साधे रीति वाच्यम भन्ने यो वार्तिकको चाहिँ यो उदाहरण हो। सर प्रत्याहार पर हुनु पर्यो, अगाडिपट्टि चय प्रत्याहारमा आउने वर्णहरू हुनु पर्यो, च ट त क प यी वर्णहरू छन् भने, कचट तप वर्णहरू छन् भने अगाडि आउनु त कचट तपाई हो, कचट तप छ अगाडि छ भने च ट त क प गर्दाखेरि कचट तप पहिलो वर्ण छन् भने त्यो पहिलो वर्णका स्थानमा चाहिँ यदि सर प्रत्याहार चाहिँ पर छ भने दोस्रो वर्ण खचट थप आदेश हुने भए। अब यसका चाहिँ उदाहरणहरू हामी हेर्छौँ। माथि पनि यहाँ दिएको छ रातो अक्षरमा प्राङ्ख षष्ठ, प्राङ षष्ठ, प्राङ षष्ठ, सुगण षष्ठ, सुगण षष्ठ, यसरी यो यी रूपहरू हामी आज सिद्ध गर्दछौँ। अब सबैभन्दा पहिलो छ प्राङ्ख षष्ठ, यसलाई सिद्ध गर्नु पर्यो। प्राङ प्लस षष्ठ भनेको छैटौँ पुजारी पनि हुन्छ, प्राङ भनेको पुजारी पनि हो, प्राङ भनेको प्राचीन पनि हो। प्राचीन छैटौँ प्राचीन भन्नु पर्यो भने पनि भयो, अथवा पुजारी चाहिँ त्यो हेरेको पुजारी कुन हो भनेर प्राङ षष्ठ भनेको त्यो पुजारी चाहिँ छैटौँ हो भन्न पर्यो भने पनि यो चाहिँ प्राङ षष्ठको प्रयोग हुन्छ। प्राङ अगाडिपट्टि छ, पछाडिपट्टि षष्ठ छ। यस्तो स्थितिमा परसंकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा भएपछि अब हामीलाई जान पर्यो यहाँ चाहिँ ङकारदेखि सर पर छ, स स स आइहाल्छ, सर प्रत्याहारमा स मूर्धन्य सकार आइहाल्यो। त्यस्तोमा ङडोहो कुकटुक सरी भन्नेले विकल्पले ङकारको कुक आगम भयो। ङकारको चाहिँ ङडोहो कुकटुक सरीले ङकारको विकल्पले कुक आगम भयो। कुक आगम गरिसकेपछि यो चाहिँ ककारको संज्ञा अब कहाँ राख्ने, ङको अगाडि राख्ने कि ङको पछाडि राख्ने? ङको आगम भएको त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, ङको आगम भएको कहाँ राख्ने भन्दाखेरि त्यो अर्को सूत्र छ आद्यन्तौ टकितौ। अब यो कुकमा ककारको संज्ञा हुने भयो भने त्यो कित हुन्छ, ककारको संज्ञा हुनेवाला छ भने त्यो कित हुन्छ र अन्तिममा बस्छ। टकारको संज्ञा हुनेवाला छ भने टित भयो भने अगाडि बस्छ। भनेपछि यहाँ कुकमा त ककारको संज्ञा हुनेवाला छ, ककारको संज्ञा हुनेवाला भएको हुनाले यो चाहिँ कित हुने भएको हुनाले, कित भएको हुनाले ङभन्दा पछाडिपट्टि गएर बस्यो। त्यसकारण प्राङकुक षष्ठ भयो। प्राङकुक षष्ठमा अब ककारको कुकको ककार चाहिँ त्यो के हो भन्दाखेरि हामीले आगम गऱ्यौँ, किन ङडो कुकटुक शरीरले कुक आगम गरे। अनि त्यो उपदेश पदार्थमा पर्छ पर्दैन भन्दा धातु सूत्र गणोडादि वाच्यलिङ्गानुशासनम आगम, आगम आयो, त्यस कारण त्यो उपदेश हो। उपदेश अवस्थाको आगम कुक आगम उपदेश हो भएको हुनाले अब त्यसपछि हलन्त्यम भन्ने सूत्रले उपदेशन्त्यम हलिस्यात उपदेश अवस्थामा पढिएको अन्त्य हलको संज्ञा होस् भन्छ। कुकमा ककार खुट्टा काटेको छ, हल वर्ण छ र सबैभन्दा अन्तिममा छ त्यो ककार, हलमा पर्यो, त्यसकारण उपदेश अवस्थामा पनि छ, किनभने आगम उपदेश हो। त्यसकारण त्यो उपदेश अवस्थामा पढिएको अन्त्य हल कुकको ककारको के गर्यो भन्दाखेरि हलन्त्यम भन्ने सूत्रले इत संज्ञा भयो, त्यसको नाम चाहिँ इत राखिदियो, त्यसको नाम इत राखिदियो। त्यसै गरी कुको उकार पनि के गर्यो भन्दाखेरि त्यो अनुनासिक हो, त्यो कुक गरे हो, त्यस कारण त्यो अनुनासिक हो। त्यो अनुनासिक कसरी थाहा पाउने भन्दाखेरि प्रतिज्ञा अनुनासिक या पाणिनीय भनेर हामीले माथि पढेका थियौँ। पाणिनीको जुन हाम्रो गुरु परम्परा छ, पाणिनीका शिष्य प्रशिष्य आदि परम्परा छ, त्यो कुक आगम चाहिँ अनुनासिक हो भन्ने कुरो गरेपछि उपदेशे जन्नासिक भन्ने माथि पढेका थियौँ हामीले। त्यो लण उरण र परभन्दा माथि लण सूत्र सा वर्णेन सचार्य माणो रेफो ल ल संज्ञा भन्ने उसमा प्रतिज्ञा अनुनासिक या पाणिनीय भन्ने अगाडि हो। यसले चाहिँ के गरेन, उपदेश अवस्थामा पढिएको अनुनासिक अचको संज्ञा होस् भने उपदेश अवस्थामा यो आगम उपदेश हुँदै हो, अनुनासिक पनि त्यो पाणी प्रतिज्ञा अनुनासिक या पाणिनीय गरेर कुक त्यो अनुनासिकवाला भएको हुनाले त्यो उकारको नि संज्ञा भयो, कुको उकारको पनि संज्ञा भयो, ककारको हलन्त्यमले संज्ञा, अनि कुको उकारको चाहिँ उपदेश जन्नासिक इत भन्नेले इत संज्ञा भयो। इत संज्ञा भएपछि दुइटैको तस्य लोप इत संज्ञक वर्णको चाहिँ लोप होस् भनेपछि ती चाहिँ अब लोप भएपछि त तस्य लोप त्यस इत संज्ञक वर्णको चाहिँ लोप होस्, लोप भनेको अदर्शनम लोप नदेखिने होस् भनेपछि ती चाहिँ हराए, त्यहीँ बिलाए, बिलाएपछि के बाँकी रह्यो त भन्दाखेरि प्राङ्क षष्ठ, यसरी प्राङ्क षष्ठ यी चाहिँ क मात्र बाँकी रह्यो, त्यो क चाहिँ प्राङ्क प्राङ्कार भन्दा पछाडिपट्टि क आएर बस्यो, प्राङ्क षष्ठ भयो। यहाँसम्म त बुझ्यो। अब त्यसपछि के गर्नु पर्यो भन्दाखेरि प्राङ्क चयो द्वितीया सरी पौष्कर साधे रीतिवाच्यम। चय प्रत्याहार, चय प्रत्याहारमा क आउँछ आउँदैन भन्दाखेरि च ट त क, क आइगयो। चय प्रत्याहारदेखि सर प्रत्याहार पर छ भने सर प्रत्याहार षष्ठको सकार सर छँदैछ, त्यस्तो छ भने त्यो चयको ठाउँमा चाहिँ विकल्पले के गर्नु पर्यो भन्दाखेरि वर्गको दोस्रो वर्ण आदेश हुनु पर्यो। द्वितीय सरी भने द्वितीय दोस्रो वर्ण आदेश हुनु पर्यो, त्यो पहिलो वर्ण हुन्छ जहिले पनि चय प्रत्याहारमा पहिलो वर्ण आउँछ, कचटो तपा आउने भयो, हो त्यो पहिलो वर्णका स्थानमा चाहिँ दोस्रो वर्ण आदेश हुने भयो। भइसकेपछि ककारका स्थानमा विकल्पले ख आदेश भयो, प्राङ ख षष्ठ यसरी वर्ण जोड्यो, ककारका स्थानमा खकार आदेश भएर प्राङ ख षष्ठ यसरी एउटा रूप सिद्ध भयो। यो त तपाईँहरूले बुझिहाल्नुभयो, यसलाई म फेरि दोहोऱ्याइदिन्छु। प्राङ षष्ठ अनि ङडोहो कुकटुक सरी भन्ने सूत्रले के गर्यो भन्दाखेरि विकल्पले आद्यन्तौ टकितौ भन्ने सूत्रको सहयोगमा यो ककारको संज्ञा हुने आगम भएको हुनाले ककारको संज्ञा हुने आगम चाहिँ आद्यन्तो टकितौ भन्नेले यदि टकारको संज्ञा हुनेवाला छ भने अगाडिपट्टि हुन्छ, ककारको संज्ञा हुने छ भने पछाडिपट्टि हुन्छ भनेको हुनाले यो ङकारको आगम गरेको हुनाले ङ भन्दा पछाडिपट्टि कुक गयो, कुकको ककारको हलन्त्यम भन्ने सूत्रले इत संज्ञा तस्य लोपले लोप गर्यो, अनि कुको उकारको पनि उपदेश जन्नाश इत भन्नेले इत संज्ञा तस्य लोपले लोप भएर अनि अदर लोप भने के त भन्दा अदर्शनम त्यो नदेखिनु नै लोप भएको हुनाले ती दुईटा उक भागेर क मात्रै बाँकी रह्यो, प्राङ्क षष्ठ भयो। अनि चयो द्वितीय सरी पस्कर साधै रीतिवाच्यमले त्यो चयका स्थानमा चाहिँ पहिलो वर्णका स्थानमा चाहिँ वर्गको पहिलो वर्णका स्थानमा दोस्रो वर्ण आदेश हुन्छ विकल्पले भनेको हुनाले कका स्थानमा दोस्रो ख आदेश भयो, प्राङ्ख षष्ठ भयो। अनि त्यो त विकल्पले हुन्छ, फेरि यो चय द्वितीय सरी पस्कर साधै रीतिवाच्यम भन्नेले त विकल्पले हुन्छ, नभएको पक्षमा तपाईँहरूले माथि हेर्नुहोस् प्राङ्क षष्ठ छ, चय द्वितीय सरी लाग्नुभन्दा अगाडि चाहिँ प्राङ्क षष्ठ छ। अब प्राङ्क षष्ठ चाहिँ त्यो क र जुन स छ पेट चिरा सकार क्ष बन्छ, क र स मिल्यो भने यसलाई वर्ण सम्मेलन हुँदा क र स मिल्दाखेरि चाहिँ क्ष बन्छ, त्यस कारण प्राङ त ङ छँदैछ, क ग र समा मिल्दाखेरि दुईवटा अक्षर मिल्दाखेरि क्ष भयो, त्यस कारण प्राङ छ्याष्ट भयो। यो एउटा अर्को रूप भयो प्राङ छ्याष्ट। अनि त्यो कुक आगम पनि के हुन्छ भन्दाखेरि त्यो पनि मुडो कुक शरीरले पनि विकल्पले गर्छ, नभएको कुक आगमै भएन, जस्तो छ रूप प्राङ षष्ठ नै यसरी तिनवटा रूप यसरी बन्ने भए। यसलाई चाहिँ दोहोऱ्याइयो, तपाईँहरूलाई फेरि पनि यसलाई हेर्नुभयो भने पक्कै बुझ्न सक्नुहुन्छ। र त्यसै गरी ङकारको कुक आगम भएको थियो भने णकारको चाहिँ टुक आगम हुन्छ ङडो कुकटुक शरीर। र णकारको बारेमा चाहिँ हामी गर्छौँ सुगण षष्ठ भनेको राम्रोसँग गन्नेवाला, राम्रोसँग गन्ने चाहिँ छैटौँ व्यक्ति भनेको षष्ठ भनेको छैटौँ, सुगण भनेको राम्रोसँग गन्ने वा गन्ने व्यक्तिलाई चाहिँ सुगण षष्ठ भनिन्छ। सुगण षष्ठ, यो सुगण प्लस षष्ठ यस्तो छ। ङडोहो कुकटुक सरी भन्नेले चाहिँ ङकारको कुक आगम हुन्थ्यो भने णकारको चाहिँ टुक आगम, सुगणको णकारको चाहिँ टुक आगम भयो। त्यो चाहिँ नि ककारको संज्ञा हुनेवाला भएको हुनाले आद्यन्तौ टकितौ लगाएर अन्त्यको अवयव भयो, त्यहीसँग जोडिएर चाहिँ अन्त्यमा बस्यो। अब सुगण टुक षष्ठ भयो। अब पहिला जस्तै टुकमा पनि के गरियो भन्दाखेरि यसलाई चाहिँ अनुबन्ध लोप भनिन्छ। टुकको ककारको हलन्त्यमले संज्ञा तस्य लोपले लोप भयो।
टुको उकारको उपदेश जन्नासिक संज्ञा तसैले लोप भयो उही माथिकै जस्तो, र ट बाँकी रह्यो, सुगण ट षष्ठ भयो। अब सुगण ट पनि त्यो वर्गको पहिलो वर्ण हो, चय प्रत्याहारमा आउँछ, चय प्रत्याहारमा आउने कचट तपामा आयो, आएको हुनाले चयो द्वितीय सरी पौस्करा साथै रीतिवाच्यमले त्यसका साथमा चाहिँ विकल्पले दोस्रो वर्ण आदेश भयो। टको दोस्रो वर्ण ट ठ ठ आदेश भयो, सुगण ठ षष्ठ भयो। अनि वर्ण सम्मेलन भयो, सुगण ठ षष्ठ भयो। अनि त्यो दोस्रो वर्ण पनि विकल्पले आदेश हुन्छ, किन चय द्वितीय सरी पौस्करा साथै रीतिवाच्यमले त विकल्पले गर्ने, दोस्रो वर्ण नभएको पहिलो वर्ण छँदैछ सुगण ट षष्ठ जस्तो छ त्यस्तै, किनभने यहाँ त केही जोडिने कुरो आएन, वर्ण ट र स जोडिएर त केही छ, उहाँ पो क र स मिलेर छ बन्थ्यो, यहाँ त केही पनि नबन्ने भयो हुनाले सुगण ट षष्ठ यस्तो नै रूप बाँकी रह्यो बन्यो। अनि त्यो टुक आगम पनि विकल्पले हुन्छ, नभएको पक्षमा सुगण षष्ठ थियो, वर्ण सम्मेलन भयो सुगण षष्ठ। यसरी यी रूपहरू सिद्ध हुन्छन्। यसरी यसको पनि तिनवटा रूप सिद्ध भए। र यसका केही उदाहरणहरू पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, एकदम सजिलो छ। प्राङ सु थियो, प्राङ सु थियो, त्यसमा पनि ङडो कुकटुक शरीरले ङकारको चाहिँ कुक आगम भएको हुनाले प्राङ क षष्ठ अनि चय द्वितीय शरीरले ख आदेश भयो, प्राङ ख सु भयो। अनि त्यसपछि विकल्पले हुन्छ त्यो नभएको पक्षमा प्राङ क सु चय द्वितीय शरीर नभएको पक्षमा टुक मात्र कुक मात्र आगम भएपछि अनि वर्ण समान क र स समय प्राङसु, नभएको पक्षमा प्राङसु, यस्तो छँदैछ तिनवटा रूप। त्यसपछि गवाङ गवाङ प्लस सु थियो, ङकारको चाहिँ ङडो कुकटुक शरीरले कुक अनि चय द्वितीय शरीरले दोस्रो वर्ण आदेश, प्राङ गवाङ सु भयो, गवाङ ख सु भयो, विकल्पले हुन्छ नभए गवाङ क सु थियो अनि क स छ भयो गवाङ छु, त्यसो गरी गवाङ सु, यसरी तिनवटा रूप। त्यसपछि तिर्याङ सोपिति गर्दाखेरि तिर्याङ सोपितिमा कुक आगम भयो, तिर्याङ क सोपिति अनि चय द्वितीय शरीर पस्कर साथै रीति वाच्यमले दोस्रो वर्ण आदेश भयो तिर्याङ ख सोपिति, विकल्पले हुन्छ नभए पक्षमा तिर्याङ क सोपिति, किनभने मूर्धन्य सकार भए उता जोडिन्थ्यो, यहाँ त त्यो पनि जोडिएन, तिर्याङ क सोपिति भयो, विकल्पले हुन्छ नभए पक्षमा तिर्याङ सोपिति, यसरी यहाँ पनि तिनवटा रूप। अनि उदङ श्रेणोति, यसै गरी उदङ ख श्रेणोति, उदङ क श्रेणोति, उदङ श्रेणोति। त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ सुगण सहते गर्दाखेरि सुगण टुक आगम भयो, अनुबन्ध लोप, सुगण णकारको त टुक आगम हुन्छ, ङको कुक आगम हुन्थ्यो भने णकारको टुक आगम हुन्छ। सुगण ठ सहते नभए चय द्वितीय शरीरले दोस्रो वर्ण आदेश भएको पक्षमा, नभएको पक्षमा सुगण टुक आगम भयो, सुगण ट सहते, नभएको पक्षमा टुक पनि नभएको पक्षमा सुगण सहते। यसरी यस्ता रूपहरू सिद्ध हुन्छन् र यसलाई चाहिँ प्रयोग बारम्बार प्रयोग गरियो भने पक्कै आउँछ। र त्यसै गरी अर्को छ वैकल्पिक धुडागम विधायकम विधि सूत्रम, यो पनि विधि सूत्र हो, यसले पनि विकल्पले धुट आगम गर्छ। अनि यहाँ आगम गरिरहेका छौँ हामीले, विकल्पले धुट आगम गर्छ, के को गर्छ त भन्दाखेरि डह सी धुट, 86औं नम्बरको सूत्र, 8 अध्याय 3 पाउको 29औं यो सूत्र हो। डह सी धुट त्रिपदमिदम, तिनवटा पद छन् यहाँ, अनेक पदमिदम सूत्रम धेरै पद छन्। यसको तल वृत्ति तपाईँहरूले हेर्नुहोस् भने डात परस्य सस्य धुट वा, डकारदेखि यदि पातलो सकार पर छ भने, डकार खुट्टा काटेको डकारदेखि पछाडिपट्टि पातलो सकार छ भने त्यो सकारको चाहिँ विकल्पले धुट आगम हुन्छ। धुट टकारको संज्ञा हुने भएको हुनाले यो टित हो, किन धुटमा टकारको संज्ञा हुन्छ, टित भएको हुनाले आद्यन्त टकितौ लगाएर ऐ जस्तै कित थियो र अन्तिममा थियो भने सकार ङकार णकारको अन्तिममा बसिएको थियो भने यो टित भएको हुनाले त्यो सकारभन्दा अगाडिपट्टि आएर बस्ने भयो। यसको नेपालीमा पनि हेर्न सकिन्छ, डकारदेखि पर रहेको सकारको विकल्पले धुट आगम हुन्छ। खुट्टा काटेको ड हुन पर्यो, डकारदेखि लगत्तै पछाडिपट्टि पातलो सकार हुनु पर्यो, दन्त्य सकार हुनु पर्यो, त्यो दन्त्य सकारको चाहिँ धुट आगम हुन्छ। धुटमा टकारको संज्ञा हुने हुनाले त्यो टित हो, टित भएको हुनाले अगाडिपट्टि सकारभन्दा अगाडिपट्टि चाहिँ धुट आगम हुन्छ। यसलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। सटत सन्त सट सन्त, छजना सज्जनहरू भन्ने अर्थ हो। षड प्लस सन्त भन्ने यसको सन्धि विच्छेद परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा गरिसकेपछि अब डहसी धुट भन्नेले ड षडको डकारदेखि पर सन्तको सकार छ, दन्त्य सकार हो, त्यो दन्त्य सकारका चाहिँ डसी धुट भन्नेले विकल्पले धुट आगम भयो, विकल्पले धुट आगम भयो। त्यो धुट सकारभन्दा अगाडि गर्ने सकारभन्दा पछाडि गर्ने भन्दाखेरि त्यो धुटको टकारको संज्ञा हुने हुनाले त्यो टित हो, टित भएको हुनाले आद्यन्त टकितौ, टितको संज्ञा हुनेछ भने जसको आगम भएको छ त्यो त्यसको अगाडि हुन्छ, कित छ भने पछाडि हुन्छ। भनेपछि यो सको धुट आगम भएको, त्यसकारण त्यो टित पनि हो, टित हुनेवाला छ, त्यो टकारको संज्ञा हुनेवाला छ, त्यसकारण सबभन्दा अगाडिपट्टि आएर धुट बस्यो।
अब त्यो धुटको टकारको यो आगम हो, धुट आगम गरिएको छ, उपदेशमा त आगम आइहाल्छ, धातु सूत्र गणुणादि वाच्यलिङ्गानुशासनम आगम, आगम भएको हुनाले त्यो चाहिँ हलन्त्यम भन्नेले उपदेशन्त्यम हलिसा उपदेश अवस्थामा पढेको अन्त्य हल भनेको यो आगम उपदेश हुँदै हो, त्यसो अवस्थामा पढेको अन्त्य हल टकारको खुट्टा काटेकै छ, त्यसको इत संज्ञा भयो। र तस्य लोप भन्नेले इत हुने बित्तिकै त्यसको लोप गरिदियो। र धुटको धुको उकारको पनि उपदेश जन्नासिका इत भन्ने सूत्रले इत संज्ञा भएर तस्य लोप भन्ने सूत्रले लोप भएर, अनि लोप भनेको के त भन्दाखेरि अदर्शनम लोप, नदेखिनु नै लोप हो भनेपछि ती दुईटा बिलाए षड ध सन्त यस्तो भयो। त्यसैलाई हामीले भन्यौँ अनुबन्ध लोप भन्यौँ। अब सबै ठाउँमा अनुबन्ध लोप भनेपछि बुझ्नुपर्ने हुन्छ। धुटको टकारको हलन्त्यमले संज्ञा तस्य लोप, धुको उकारको उपदेश जन्नासिक इत भन्नेले इत संज्ञा तस्य लोपले लोप भएपछि लोप भनेको अदर्शनम लोप, नदेखिनु लोप भएको हुनाले षड ध सन्त भयो। अब यहाँनिर खरिच, खरिचले के गर्यो भन्दाखेरि त्यो तकारको चाहिँ पछाडिपट्टि चाहिँ खर पर छ, खरी परे भने आज त्यो खर पर भएमा स स स स त खरमा आइहाल्छ, त्यो अगाडिको चर्तो भएर चर्तो हुँदाखेरि खरिचल चर्तो हुँदाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि वर्गको पहिलो वर्ण आदेश हुन्छ। पहिलो वर्ण आदेश हुने नियमअनुसार त्यो धकार ठाउँमा त थ द ध गर्दाखेरि चाहिँ धका स्थानमा पहिलो त्यो वर्गको पहिलो वर्ण त आएर बस्यो, अनि षड त सन्त भयो। अनि त्यो खरिचले चाहिँ त्यहाँ मात्रै चुत्तो भएन, चर्तो भएन, अगाडिको डकारको पनि चर्तो भइदियो, किनभने डकारको पनि भइहाल्छ। फेरि त्यसमाथि खरमा त अर्को खरमा ख फ छ ठ थ च ट त त पनि आयो, पहिला सुरुमा दोस्रोको भयो धको चाहिँ चर्तो भयो तह भयो, अनि त्यसपछि त्यो तकार पर भएमा फेरि अगाडिपट्टिको डको पनि चर्तो भयो। चर्तो हुँदाखेरि डको पनि पहिलो वर्गको पहिलो वर्ण चाहिँ ट छ, ट आदेश भएर सटत सन्त भयो। अनि विकल्पले हुन्छ त्यो धुटागम त नभएको पक्षमा चाहिँ खरिचले त्यहाँ षट सन्तमा खरिचल चर्तो भएर डकारको टकार आदेश भएर षट सन्त यसरी भन्यो। यसलाई म फेरि दोहोऱ्याइदिन्छु। षड धन सन्त यस्तो स्थितिमा परसन्निकार संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा भइसकेपछि डहसी धुट भन्ने यो सूत्रले आद्यन्तौ टकितौ भन्ने सूत्रको सहयोगमा यो टकारको संज्ञा हुनेवाला धुटमा टकारको संज्ञा भएको हुनाले त्यो टित हुने हुनाले त्यो चाहिँ सन्त सहको हामीले धुट आगम गरेको हुनाले सबभन्दा अगाडिपट्टि आएर धुट बस्यो, धुटको टकारको हलन्त्यमले संज्ञा तसैले लोप भयो, धुको उकारको उपदेश नासिकले संज्ञा तसैले लोप भएर ध बाँकी रह्यो, षड ध सन्त भयो। अनि षड धकारको चाहिँ खर पर भएमा चाहिँ खरिच भन्ने सूत्रले चाहिँ त्यसो चर्तो भएर वर्गको पहिलो वर्ण धको पहिलो वर्गको पहिलो वर्ण त आदेश भयो र त्यो त खर पर भएमा फेरि खरिचले डको चर्तो भएर वर्गको पहिलो ट आदेश भएर सटत सन्त यस्तो रूप सिद्ध भयो। यो सटत सन्त धुटागम त फेरि रसी धुट भन्ने सूत्रले विकल्पले हुन्छ, नभएको पक्षमा षड सन्त छ, खरिचले षडको डकारको चाहिँ सर पर भएमा खर पर भएमा स पर भएमा चर्तो भएर वर्गको पहिलो वर्ण ट आदेश भयो सट सन्त। यसरी यी दुईटा रूपहरू सिद्ध हुन्छन्। यसका केही उदाहरणहरू हामीले यहाँ हेर्न सक्छौँ। लिटत्सु लिट्सु, लिड प्लस सु अनि धुटागम लिटत्सु, नभएको पक्षमा लिट्सु, खरिचल चर्तो भयो लिट्सु। त्यसपछि सट सुखानी, षड प्लस सुखानी अनि डसी धुटले विकल्पले धुटागम सटत सुखानी विकल्पले हुन्छ, नभएको पक्षमा सट सुखानी खर्चल चर्तो सट सुखानी। त्यसपछि तुरासाट संसरती, तुरासाड धन संसरती अनि त्यसपछि धुटागम खर्चले चर्तो दुवैतिर तुरा साटत संसरती, नभएको पक्षमा तुरासाट संसरती। अनि षट समस्या, छवटा समस्याहरू भन्दाखेरि सटत समस्या, षट समस्या, षड प्लस सन्निकर्ष सटत सन्निकर्ष षड सन्निकर्ष। यसै गरी षट सन्ततय, छवटा सन्ततिहरू भन्ने अर्थमा षड प्लस सन्ततय धुटागम उभयत्र चर्तो सटत सन्ततय, नभएको पक्षमा षट सन्ततय। यसरी यी यसका पनि धेरै प्रयोगहरू संस्कृतमा प्रयोग हुन्छन्, यसलाई पनि विचार गर्नु जरुरी छ। त्यसै गरी अर्को सूत्र छ, यसले पनि विकल्पले धुट आगम गर्दछ। यो पनि विकल्पले धुट आगम गर्ने सूत्र हो। तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ वैकल्पिक धुटागम विधागम विधि सूत्र भनेर हरियो अक्षरमा लेखिएको छ। यो 87औं नम्बर सूत्र हो। नश्च दुई पदमिदम सूत्रम नश्च गरेर न नह च गरेर दुईटा पद छन्, 8 अध्यायको 3 पाउको यो 30औं सूत्र हो। नान्तात् परस्य सस्य धुटवा भनेर तल वृत्ति हेर्न सक्नुहुन्छ संस्कृतको अर्थ।
यहाँ चाहिँ न अन्त्यमा भएको नान्तात परस्य सस्य, नकार अन्त्यमा भएको समूहदेखि पर रहेको जुन स हो त्यसको चाहिँ नकारदेखि पर रहेको सकारको चाहिँ विकल्पले धुटागम हुन्छ। अहिले चाहिँ डकारदेखि पर रहेको सकार थियो भने यहाँ चाहिँ नकारदेखि पर रहेको सकारको पनि विकल्पले धुटागम हुन्छ भनेर यसले गर्छ। यसका पनि प्रयोग गरौँ। सन स गर्दाखेरि सन प्लस स भनेपछि नस भन्ने सूत्र यहाँ त परसनिकर संहिताले संहिता संज्ञा गर्ने, नकारदेखि पर रहेको सकार छ त्यसकारण त्यसको पनि धुटागम भयो। धुट टित भन्ने हुनाले आद्यन्त टकितौ लगाएर सको धुटागम भएको, त्यसकारण त्योभन्दा अगाडिपट्टि धुटागम भयो। टकारको हलन्त्यमले संज्ञा तस्य लोपले लोप, धुको उकारको उपदेश जन्नासिक तस्य लोपले लोप भएपछि ध बाँकी रह्यो। त्यो ध चाहिँ कहाँ गर्ने भन्ने त आद्यन्त टकितौले नियम गर्दै गयो, धुट चाहिँ सकारभन्दा अगाडिपट्टि छ, त्यहाँ सन ध स भयो। अनुबन्ध त्यसैलाई भन्यो अनुबन्ध लोप। त्यो ढकारको धुटमा टकारको हलन्त्यमले संज्ञा तस्य लोप, धुको उकारको उपदेश नासिक इतले इत संज्ञा तस्य लोप लोप इत संज्ञा गर्ने बित्तिकै लोप भइगयो। लोप भनेको अदर्शनम लोप। त्यहाँबाट सन ध स भयो। अब यहाँ खरिच भन्ने सूत्र लागिहाल्छ, किनभने खरी झलाम चरास्यु भन्छ, खर पर भएमा झलको चाहिँ चर आदेश होस् भन्छ, ध झलमा आउँछै आउँदैन। तपाईँहरूले हेर्नु झ झलमा झ भ घ ढ ध, त्यस कारण धकारको चाहिँ ए खरिचले चर्तो भएर, चर्तो भन्ने बित्तिकै जहिले पनि वर्गको पहिलो वर्ण आदेश हुन्छ, त थ द ध गर्दाखेरि त आदेश भयो, धको स्थानमा वर्गको पहिलो त आदेश भएर खरिचले चर्तो भएर सनत स भयो, वर्ण सम्मेलन भयो सन सनत स। विकल्पले हुन्छ यो धुटागमन नभए पक्षमा सन स। यसलाई फेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ सन प्लस स यस्तो स्थितिमा परसनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा, त्यसपछि नस्स भन्ने सूत्रले विकल्पले धुट आगम भयो, नकारदेखि पर रहेको सकारको विकल्पले धुट आगम भन्छ, नकार सनको नकारदेखि पर रहेको जुन सहको सकार छ त्यसको धुट आगम भयो, टित भएको हुनाले सकारको धुट आगम भएको हुनाले टित भयो अगाडि, कित भए पछाडि भन्ने हुनाले यो चाहिँ धुट टित हुनेवाला छ, टकारको यी संज्ञा हुनेवाला छ, त्यस कारण सबभन्दा अगाडिपट्टि बस्यो सन धुट स। यस्तो स्थितिमा धुटको टकारको हलन्त्यमले यी संज्ञा तसै लोपले लोप भयो, धुको उकारको उपदेश जनासिकले इत संज्ञा तसै लोपले लोप भएर ध बाँकी रह्यो। त्यो ध चाहिँ झल प्रत्याहारमा आउने भएको हुनाले यो चाहिँ खरिच भन्ने सूत्र है, खरी झलाम चरह सिउ भनेको हुनाले खर पर भएमा भन्दाखेरि स खर पर छँदैछ, त्यो झल धकारका स्थानमा चाहिँ चर्तो भएर वर्गको पहिलो वर्ण त आदेश भयो सनत स नभएको यो त विकल्पले हुन्छ, नभएको विषयमा चाहिँ सन स छ, वर्ण सम्मेलन सन स, यसरी दुईटा रूप सिद्ध हो। यसका पनि केही उदाहरणहरू हेर्न सक्नुहुन्छ। अस्मिन प्लस समय गर्दाखेरि अस्मिन प्लस समय गर्दाखेरि अस्मिन्त समय, नभएको पक्षमा अस्मिन समय। अनि भवान प्लस सखा गर्दाखेरि भवान सखा, नभएको पक्षमा भवान सखा। त्यसरी सन साधु गर्दाखेरि सनत साधु सन साधु। तान सपत्नान गर्दाखेरि तान्त सपत्नान तान सपत्नान, यसरी बनाउन सक्नुहुन्छ। धनवान सहोदर र धनवान्त सहोदर, धुटागम मनस्थल धुटागम भयो धनवान सहोदर, नभए पक्षमा धनवान सहोदर। यसरी यी प्रयोगहरू तपाईहरूले सिद्ध गर्न सक्नुहुन्छ। हामीले विभिन्न आगमहरूका प्रक्रियाहरूको बारेमा अध्ययन गरिरहेका छौँ। यो सूत्र पनि विकल्पले तुक आगम गर्दछ। तुक ककार यो कित आगम हो, ककारको संज्ञा हुने हुनाले यो कित भएको हुनाले आद्यन्त टकितौ लगाएर कित भएको हुनाले अन्त्यमा हुन्छ। र तुक आगम विधायकम विधि सूत्रम, यो विधि सूत्र काम गर्ने सूत्र 88औं नम्बरको सूत्र सी तुक भन्ने छ। पदान्तस्य नस्य से परे तुकबा, पदान्त नकारको चाहिँ यदि सकार पर छ भने नकार चाहिँ पदान्तमा हुनु पर्यो, पदको अन्त्यमा हुनु पर्यो। पदको अन्त्यमा रहेको नकारको सकार पर छ भने, तालव्य सकार पर छ भने विकल्पले तुक आगम हुन्छ। तुक बा विकल्पले तुक आगम हुन्छ। यसका प्रयोगहरू यसलाई नेपालीमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सकार पर भएमा विकल्पले पदान्त नकारको तुक आगम हुन्छ र पदान्त नकारको सकार पर छ भने, मोटो सकार पर छ भने विकल्पले तुक आगम हुन्छ। तुकको ककार कित भएको हुनाले त्यो नकारभन्दा पछाडिपट्टि बस्ने भयो। कित भएको हुनाले पछाडि, टित भएको थियो भने अगाडि बस्थ्यो, कित भएको हुनाले आद्यन्त टकितौले पछाडिपट्टि बस्ने भयो। सय छम्बु, सयत छम्बु अनि सयत शम्भु अनि सय शम्भु, यसरी चारवटा रूप सिद्ध हुन्छ। ती चारवटा रूपहरू हामी यहाँ सिद्ध गर्दछौँ। एकदम लामो प्रयोग छ तर एकदम सजिलो छ। शिव सत सय शम्भु भनेको सन शम्भु गर्दाखेरि चाहिँ शिव सत स्वरूप हुनुहुन्छ होइन, भगवान् शिवको गरेको छ। सन प्लस शम्भु यस्तो स्थिति भयो। सन प्लस शम्भु, शम्भु यो चाहिँ संहिता संज्ञा, परसनिकर संहिता भन्ने सूत्रले सबैभन्दा पहिला यहाँ संहिता संज्ञा गऱ्यौँ, संहिता संज्ञा गऱ्यौँ। संहिता संज्ञा गरिसकेपछि अब यो सन भन्ने एउटा पद हो, शम्भु भन्ने अर्को पद हो, दुईटा पद छन्। त्यस कारण सनको नकार पदको अन्त्यको नकार हो। त्यो नकारका चाहिँ के गर्नु पर्यो भन्दाखेरि सितुक भन्ने यो सूत्रले विकल्पले सनको नकारको तुक आगम भयो। तुक आगम चाहिँ कित हुनेवाला छ, ककारको संज्ञा हुनेवाला भएको हुनाले आद्यन्तौ टकितौ लगाएर अन्त्यको अवयवका रूपमा रह्यो। त्यही नकै अवयव, किनभने साथी भएपछि त्यहीँ जोडिएर बस्ने अन्त्यको अवयवका रूपमा तुक रह्यो। तुकको ककारको हलन्त्यमले यी संज्ञा तस्य लोपले लोप भयो। तुको उकारको पनि उपदेश जनासिकले यी संज्ञा तस्य लोपले लोप भएर त मात्र बाँकी रह्यो। अब सन त शम्भु, सनत शम्भु यस्तो भयो। यस्तो स्थितिमा अब शम्भुको पर मोटो सकार पर भएमा तोहो चुनासु भन्ने सूत्रले चाहिँ के गर्यो भन्दाखेरि पछाडिपट्टि सकारको योग छ, पछाडिपट्टि जुन तालव्य सकार छ, अगाडिपट्टि के छ भन्दा तवर्ग छ, तवर्गको पहिलो वर्ण छ। त्यस्तो स्थितिमा चुत्तो भएर त्यो चाहिँ तवर्गका स्थानमा चवर्ग आदेश गर्दा तवर्गको जुन पहिलो वर्ण त छ त्यसका स्थानमा चवर्गकै पहिलो वर्ण च आदेश भयो, सन च शम्भु यस्तो स्थिति भयो। र फेरि के गर्यो भन्दाखेरि य पनि सनको नकार पनि तवर्ग हो, पछाडिपट्टि फेरि के आयो भन्दाखेरि च आयो, चवर्गको योग भयो। त्यसपछि पहिला चकारको चुत्तो गरिएको थियो, त्यसपछि चकार आउने बित्तिकै अगाडिको नकार पनि तवर्गमा छ, त्यसको पनि पछाडिपट्टि चवर्गको वर्ण च आयो, त्यसको पनि त्यो सुनासुले चुत्तो भएर त्यो चाहिँ तवर्गको पाँचौँ वर्णका स्थानमा चवर्गको पाँचौँ वर्ण य आदेश, संयच शम्भु यसरी यो बन्यो। अनि त्यसपछि के गर्यो भन्दाखेरि ससछोटी भनेर हामीले माथि पढेका थियौँ, त्यो बेला त्यसले पनि विकल्पले गर्छ। विकल्पले ससछोटीले शम्भुको सकारका स्थानमा चाहिँ के गर्यो भन्दाखेरि छत्तो गरिदियो। ससछोटीले झय परस्य सस्य छोबाटी भन्छ, झयदेखि पर रहेको सकारको छकार आदेश हुन्छ अनि त्यो सकारभन्दा पर चाहिँ अट छ भने भन्छ। त्यहाँ झय प्रत्याहार च झय प्रत्याहारमा आइहाल्छ, झ भ घ ड द ज भ घ ड द ख फ छ ट थ च गर्दाखेरि च आयो, त्यस्तै पर रहेको सकार भन्दाखेरि शम्भुको सकार जाँदैछ, त्यो सकारभन्दा उतापट्टि चाहिँ अट हुनपर्छ भनेको छ। अट पनि छ किनभने छ भन्दा उतापट्टि अ छ, छ अ अनि म भ अनि उ विसर्ग, यसरी यसका वर्ण संरचनाहरू हुन्। त्यस कारण अ भएको हुनाले ससछोटी भन्ने सूत्रले विकल्पले सकारको छ आदेश गर्यो, संयच छम्भु यसरी। अनि त्यसपछि संयच छम्भु यस्तो भयो। त्यसपछि त्यो चकारको झरो झरी सवर्णे भन्नेले विकल्पले, हामीले यो झरो झरी सवर्णे हिजो अस्तिकै उसमा पढिसकेका छौँ, झरो झरी सवर्णेले विकल्पले चकारको लोप गरिदियो, विकल्पले लोप गरेको र सय छम्भु भयो, वर्ण सम्मेलन भयो सय छम्भु। यसलाई म फेरि दोहोऱ्याइदिन्छु, सन धन शम्भु। यस्तो स्थितिमा परशनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। सितुक भन्ने सूत्रले आद्यन्तौ टकितौ भन्ने सूत्रको सहयोगमा त्यो तुक आगम हुन्छ। तुक आगम कित हुने हुनाले आद्यन्तौ टकितौले त्यो नकारको आगम भएको हुनाले नभन्दा उता पछाडिपट्टि, नभन्दा पछाडिपट्टि तुक त्यसकै अवयव भएर बस्यो। तुकको ककारको हलन्तमले सँग तसैले लोप, तुको उकारको उपदेश नासिक लिखित तसैले लोप भयो, त बाँकी रह्यो, सनत शम्भु भयो। अनि त्यो तकारको चाहिँ शम्भु मोटो सकार पर भएमा सकारको जुन तालव्य सकारको योगमा तो सुनासु भन्ने चुत्तो भएर तवर्गका सानो चवर्ग आदेश हुँदा पहिलो अक्षर चका पहिलो त च त चाहिँ पहिलो भएको हुनाले चवर्गको पहिलो वर्ण च आदेश भयो। त्यो च पर भएमा फेरि सनको नकारको पनि त्यो सुनासुले चुत्तो भएर यकार पाँचौँ वर्ण आदेश भयो, न पाँचौँ भएको हुनाले पाँचौँ वर्ण आदेश भयो, संयच शम्भु भयो। अनि त्यसपछि सछोटी भन्ने सूत्रले चाहिँ जय परस्य सस्य छोबाटी भएको हुनाले त्यसको सकारको छ आदेश गर्यो। अनि फेरि झरो झरी सवर्णे भन्ने सूत्रले सवर्ण झर पर भएमा चाहिँ त्यो चकारको लोप भयो, लोप भइसकेपछि सय छम्बु भयो, वर्ण सम्मेलन भयो सय छम्बु। अनि त्यो झरो झरी सवर्णे त विकल्पले लोप हुन्छ, झरो झरी सवर्णले विकल्पले लोप हुन्छ, नभएको पक्षमा चाहिँ के र सय छम्बु छ, वर्ण सम्मेलन गरिदिनुहोस् सय छम्बु। अनि त्यो सछोटी भन्ने सूत्रले पनि के गर्छ भन्दाखेरि विकल्पले सकारका स्थानमा छकार आदेश हुन्छ, नभएको पक्षमा संयच शम्भु छ, संयच शम्भु छ, विकल्पले छकार आदेश हुन्छ सछोटी भन्ने सूत्रले, नभएको पक्षमा संयच शम्भु छ, वर्ण सम्मेलन गरिदिनुहोस् संयच शम्भु। अनि त्यो सितुक भन्ने सूत्रले यहाँ तुक आगम पनि विकल्पले हुन्छ, नभएको सन शम्भु छँदैछ, यहाँ सन शम्भु भएको ठाउँमा चाहिँ तो सुनासु भन्नेले सकारको योगमा नकारको चाहिँ चुत्तो गरिदिनुहोस्, सय शम्भु भयो, वर्ण सम्मेलन भयो सय शम्भु। यसरी यसका चाहिँ चारवटा रूपहरू। सबैभन्दा पहिला सय छम्बु, अनि त्यसपछि त्यो झरोझरी सवर्णले विकल्पले चकारको लोप हुन्छ, नभएको पक्षमा सयच छम्बु, अनि छत्तो पनि विकल्पले हुन्छ, नभएको पक्षमा ससोटीले छत्तो पनि विकल्पले, नभएको पक्षमा सयच शम्भु, अनि सितुकले तुक आगम पनि विकल्पले हुन्छ, नभएको पक्षमा सन शम्भु छ, तो सुनासुल चुत्तो भयो सन शम्भु। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छौ यहाँ च छा यहाँ च सा यहाँ सा विति चतुष्टयम रूपाणामिह तुक छत्व चलोपानाम विकल्पनात्। अरे यसको चाहिँ पहिलो सबैभन्दा पहिलो रूप के हुने भयो भन्दाखेरि यहाँ छौ यहाँ छ सय सय छम्बु गरेर यसरी पहिलो रूप यहाँ छौ भनेको यसमा तुक छत्तो चलोपानाम विकल्पनात् भनेको यहाँ तुक भयो अनि छत्तो भयो र चकारको लोप चुत्तो आदि त भइगयो, चकारको लोप विकल्पले भएको हुनाले यो चाहिँ यहाँ छौवाला सय छम्बु एउटा पहिलो रूप हो यहाँ छौ। त्यसपछि त्यो चकारको लोप त विकल्पले हुन्छ, नभएको पक्षमा यहाँ च छा भयो, माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ च छा भयो, यहाँ च छा तपाईँहरूले हेर्न सक्नुहुन्छ, तुक भयो छत्तो भयो भने यहाँ च छा भयो। अनि त्यसपछि त्यो छत्तो पनि विकल्पले हुन्छ, नभएको पक्षमा यहाँ च सा भयो, छत्तो पनि विकल्पले हुने भयो ससोटीले, नभएको पक्षमा त यहाँ च सा छँदैछ। अनि त्यो तुक पनि के हुन्छ भने तुक पनि विकल्पले हुन्छ, नभएको पक्षमा यहाँ सा मात्रै हुने भयो। त्यसै गरी सय शम्भु यसरी रूप, यी चारवटा रूपहरू यो श्लोकलाई तयार गरियो भने पनि यसले पनि बुझ्नलाई सहिलो हुन्छ। पहिलो रूप बन्ने भयो यहाँ छौवाला रूप सय सय छम्भुवाला, दोस्रो यहाँ च छावाला सय छम्भु, तेस्रो यहाँ च सा सय शम्भु र चौथो रूप बन्ने भयो सय शम्भु, जस्तो सन शम्भुलाई तोसो नसिल चुत्तो गरेर सन शम्भु। यसका पनि केही उदाहरणहरू हामी हेर्छौँ। बालान छास्ती गरेर बालान छास्ती, यस्तो यसका पनि चारवटै रूप बनाउन सकिन्छ। यहाँ चाहिँ केही रूपहरू मात्र दिएको छ, यसलाई तपाईँहरूले आफैले अभ्यास गर्न सक्नुहुन्छ। पहिला सुरुमा यहाँ छ, यहाँ छौ, यहाँ च छा, यहाँ च सा, यहाँ सा बिति गरेर यी चारवटा रूपहरू। पहिला सुरुमा बालाय छास्ती, अनि बालायन छास्ती, अनि बालायच शास्ती, अनि बालायन शास्ती गरेर यसरी यी चारवटा रूपहरू हरेकमा विद्वान शोभते, विद्वान प्लस शोभते गरेर यसको चाहिँ सन्धि विच्छेद गर्ने, विद्वान प्लस शोभते, अनि भजन प्लस शिवम गरेर यसरी गर्न पाइयो, पठन प्लस सोचती मोटो सकार, अनि बुद्धिमान प्लस श्रेणोती, बुद्धिमान श्रेणोती, यसरी यी प्रयोगहरू, यी रूपहरू, अरू पनि प्रयोगहरू तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी यो अर्को सूत्र छ, यो पनि आगमै हुने सूत्र हो, ङमुडागम विधायकम विधि सूत्रम। यो सूत्रले पनि ङमुट आगम गर्दछ। यो 89औं नम्बरको यो सूत्र हो। ङमो रस्वादचि ङमुन नित्यम, ङमो रस्वाद अचि ङमुन नित्यम, अनेक पदम इदम सूत्रम, धेरै पदहरू छन् यसमा। 8 अध्यायको 3 पाउको 32औं नम्बरको सूत्र हो। यसको वृत्ति तपाईँहरू तल हेर्न सक्नुहुन्छ। रस्वाद परो यो ङम तदन्तम यत् पदम तस्मात् परस्याचो ङमुट प्रत्यङ्गात्मा सुगन्धित सन्नच्युत। रस्वदेखि पर रहेको, रस्वदेखि, रस्व भनेका अचको मात्रै रस्व हुन्छ, रस्व भनेका अ इ उ रिल री, यी चाहिँ रस्व वर्णहरू हुन्, अ इ उ रिल री यी वर्णहरू रस्व वर्णहरू हुन्। हो ती अ इ उ रिल री रस्व वर्णदेखि पर चाहिँ के हुनु पर्यो भन्दाखेरि ङम हुनु पर्यो। ङम भनेको ङ ण न, ङ ण नमा आउँछ नि, ङ ण न, ङम प्रत्याहार हुनु पर्यो र अगाडिपट्टि रस्व हुनु पर्यो, रस्व अच हुनु पर्यो, जुन अ इ उ रिल री अगाडिपट्टि हुनु पर्यो, त्योभन्दा लगत्तै पर चाहिँ खुट्टा काटेको ङ ण न हुनु पर्यो। ङम प्रत्याहारमा आउने बित्तिकै भनेको खुट्टा काटेको ङ ण न छ भने त्यसदेखि पर रहेको अचको र त्योभन्दा पछाडिपट्टि अच हुन पर्यो। त्यो अच चाहिँ रस्व होस् या दीर्घ होस् केही मतलब छैन, त्यो अचको चाहिँ नित्य ङमुट आगम हुन्छ। नित्य ङमुट आगम भनेको के त भन्दाखेरि अगाडिपट्टि ङ भन्दा पछाडिपट्टि रहेको अच रहेछ भने त्यसको ङकार आगम हुन्छ, अनि णदेखि पर णकार, नदेखि पर रहेको छ भने णकार, नकारवाला भनेको ङुट अनि नुट अनि णुत, णुट, यसरी तिनवटा आगम हुने भयो। सबैभन्दा अगाडिपट्टि रस्व अयुरिल्द्री हुनु पर्यो, त्योभन्दा पछाडिपट्टि ङ ण न खुट्टा काटेका ङ ण न हुनु पर्यो, र त्योभन्दा पछाडिपट्टि चाहिँ के हुनु पर्यो भने अच वर्ण अयुरिल्द्री ए ओ अयो मध्ये जुनसुकै अ आ इ मध्ये अच हुनु पर्यो, जुनसुकै भए पनि भयो। त्यो अचको चाहिँ के आगम हुने भयो भन्दाखेरि अचको अचको चाहिँ ङुट, णुट र नुट आगम हुने भयो, अथवा ङ ण न फेरि अर्को वर्ण चाहिँ एक एकवटा, अगाडिपट्टि ङ रहेछ भने अर्को एउटा ङ, अगाडिपट्टि ण रहेछ भने अर्को ण, अगाडिपट्टि न रहेछ भने अर्को न आदेश आगम हुन्छ भनेर यसले चाहिँ यहाँ बतायो। यसको चाहिँ फेरि उदाहरण हामी प्रत्यङ्गात्मा सुवर्ण ईशा सन्नच्युत हेर्छौँ। यो एकदम प्रयोग भएको संस्कृतमा एकदम व्यापक प्रयोग हुने यी प्रयोगहरू हुन् यो सूत्रको। यसलाई तपाईँहरूले तालिकामा पनि हेर्न सक्नुहुन्छ, यहाँ तालिका पनि दिएको छ। निमित्त चाहिँ के बन्न पर्यो भन्दाखेरि अगाडिपट्टि रस्सो निमित्त हुन पर्यो। ऐ रिल्द्री, ऐ रिल्द्री, यी चाहिँ अब ल्द्रीदेखि पर नपाइने भएको हुनाले यहाँ ल्द्री दिएको छैन। ऐ री भन्दा पछाडिपट्टि के हुन पर्यो भन्दाखेरि ङ ण न हुन पर्यो। अघि ऐ रिल्द्री भन्दा पछाडिपट्टि खुट्टा काटेका ङ ण न हुन पर्यो। र पछाडिपट्टि चाहिँ आगम हुने स्थानी चाहिँ के रहेछन् भन्दाखेरि पछाडिपट्टि सबैभन्दा पछाडि चाहिँ अच हुन पर्यो, अच प्रत्याहार चाहिँ पछाडिपट्टि हुन पर्यो। अगाडिपट्टि निमित्त चाहिँ के हुन पर्यो भन्दाखेरि ऐ उर रस्वदेखि पर रहेको ङ न हुन पर्यो। त्यस्तो छ भने त्यो अच र ङकारको बिचमा चाहिँ ङ ण न, ङ रहेछ भने ङ आदेश हुन्छ, ण रहेछ भने ण आगम हुन्छ र न रहेछ भने न आगम हुन्छ। त्यो न आदेश कसरी हुन्छ त भन्दाखेरि यो एक ठाउँ ङ रहेछ भने ङुट आगम हुने भयो, तल तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब ङमुट आगम भन्नाले के बुझ्यो भन्दाखेरि ङ रहेछ भने ङुट हुने भयो, टकारको हलन्त्यमले संज्ञा उकारको उपदेश नासिक संज्ञा भएर ङ नै बाँकी रहने हो। र टित भएको हुनाले त्यो अचको आगम भएको हुनाले अचभन्दा अगाडिपट्टि आएर बस्ने भयो, टित भएको हुनाले, किनभने कित भएको भए पछाडि बस्थ्यो, टित भएको हुनाले अगाडि हुने भयो। त्यसकारण ङ भनेको ङुट, ण भनेको णुट अनि न भनेको नुट, यसरी यी आगमहरू हुने भए। यसका पनि हामी प्रयोगहरू हेर्छौँ। जस्तै प्रत्यङ्ग आत्मा भनेको जीवात्मा, हामीभित्र रहेको जुन आत्मा छ त्यसलाई चाहिँ प्रत्यङ्ग आत्मा भनिन्छ। हो, प्रत्यङ्ग प्लस आत्मा यस्तो स्थिति छ। परशनिकर संहिता भन्ने सूत्र संहिता संज्ञा गर्ने। अब यहाँ चाहिँ प्रत्यङ्ग के के छ भन्दाखेरि पहिला अच रस्सो अच हेर्न पर्यो, रस्सो वर्णहरू हेर्न पर्यो। प्रमा अकार छ अनि त्यमा अकार छ। हो, त्यो त्यको रस्सो अकारदेखि पर के छ भन्दाखेरि ङ छ। ङमो रस्सो आदि ङमो नित्यमले के भनेको थियो भन्दाखेरि रस्सोदेखि पर ङ न हुनुपर्छ भनेको छ। भनेपछि यहाँ रस्सोदेखि पर ङ छ, त्योदेखि पर फेरि अच हुनुपर्छ भनेको छ। पर आत्माको आकार अचमा परिहाल्छ, अकै भेद हो आ। त्यस कारण रस्सोदेखि पर रहेको ङ छ, पर चाहिँ अच छ। हो, त्यो अचको चाहिँ पछाडिपट्टि रहेको जुन आत्माको चाहिँ ङमो रस्वाद चाहिँ ङमो नित्यमले जो आत्माको आकार हो त्यसको चाहिँ अगाडिपट्टि ङकार भएको हुनाले ङुट आगम हुने भयो। ङुट अगाडिपट्टि न भए भए नुट हुन्थ्यो, अगाडिपट्टि ण भए णुट हुन्थ्यो, अगाडि ङ भएको हुनाले ङुट आगम भयो। यो यसैलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। ङमो रस्वाद चाहिँ ङमो नित्यमले ङमुट आगम अन्तर्गत ङुट आगम भयो। टकारको हलन्त्यमले इसँग तसले लोप, ङुको उकारको उपदेश जनासिक इतले इसँग तसले लोप भयो, ङ बाँकी रह्यो। आद्यन्त टकितौ लगाएर यो सूत्रको सहयोगमा अगाडि भएको टित भएको हुनाले अगाडिपट्टि भयो र अनुबन्ध लोप भएर प्रत्यङ्ग आत्मा यस्तो बाँकी रह्यो, ङकारको मात्रै बाँकी रह्यो। टकारको हलन्त्यमले तसले लोप भएको, ङुको उकारको उपदेश नासिकसँग तसले लोप भनेको अदर्शनम लोप नदेखिनु, त्यो हरायो। प्रत्यङ्ग आत्मा भयो, वर्ण सम्मेलन भयो, प्रत्यङ्ग आत्मा। यस्तो एकदम सजिलो छ। प्रत्यङ्ग आत्मा परशनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा, संहिता संज्ञा भइसकेपछि आद्यन्तो टकितौ भन्ने सूत्रको सहयोगमा, यो परिभाषा सूत्रको सहयोगमा ङमो रस्वाद चाहिँ ङमो नित्यमले रसोदेखि पर रहेको ङकारको चाहिँ मुट आगम भयो, त्यसको अनुबन्ध लोप भएर प्रत्यङ्ग आत्मा भयो, वर्ण सम्मेलन भयो, प्रत्यङ्ग आत्मा। यसरी यो रूप सिद्ध भयो। त्यसै गरी यो त ङको भयो। अब णको तपाईँहरूले हेर्न सक्नुहुन्छ। सुगर्ण ईश भनेको गणितज्ञहरूमा श्रेष्ठ सुगर्ण ईश भनिन्छ। सुगर्ण प्लस ईश, सुगर्ण धन ईशा, परशनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा भइसकेपछि ङमो रस्वाद चाहिँ ङमो नित्यम, किनभने रसो सु गको आकार रसो हुँदै हो, रसोदेखि पर रहेको णकार छ, त्यो णकारदेखि अच पर ईशाको इकार अच हुँदै हो, त्यो ईशाको इकारको चाहिँ ङमो रस्वाद चाहिँ ङमो नित्यमले चाहिँ णुट, किनभने अगाडि णकार भएको हुनाले णुट आगम भयो, अनि त्यो आद्यन्त टकितौ लगाएर त्यो टकारको संज्ञा हुने हुँदाखेरि चाहिँ त्यो ईशाभन्दा अगाडि आएर बस्यो। टकारको हलन्त्यमले ईसँग तसले लोप, णुको उकारको उपदेश जन्नासिक इतले इतसँग तसले लोप, ण बाँकी रह्यो। सुगर्ण ईश वर्ण सम्मेलन भयो, सुगर्णीश। यसरी यो रूप सिद्ध भयो। किनभने नकारदेखि पर रहेको हुनाले णुट आगम भयो, नकारदेखि पछाडि रहेकोमा ङुट आगम भएको जस्तै। त्यसै गरी अब नकारदेखि पऱ्यो सन् अच्युत, भगवान विष्णु सत् स्वरूप हुनुहुन्छ, सत् स्वरूपमा रहनुभएको छ भगवान अच्युत, भगवान केशव, भगवान विष्णु।
भन्ने उसमा चाहिँ सन धन अच्युत परसनिकर संहिता भन्ने सूत्रले यहाँ चाहिँ संहिता संज्ञा भयो। संहिता संज्ञा भइसकेपछि अनि त्यही सूत्र ngमो रस्वाद चाहिँ ngमो नित्यमा आद्यन्त टकितौ लगाएर रसो सको आकार रसो हुँदै हो, त्यसदै पर रहेको नकार छ ङ न मध्ये न छ, त्यो पर अच पर हुनुपर्छ भनेको छ। अच्युतको आकार अचमा आइहाल्छ, पहिल्यै वर्ण हो, त्यसको चाहिँ अच्युतको आकारको चाहिँ ngमो रस्वाद चाहिँ ngमो नित्यमले आद्यन्त टकितौ भन्ने सूत्रको सहयोगमा नुट आगम भयो, किन अगाडि नभएको हुनाले नुट आगम भयो, अनुबन्ध लोप भएर टकारको हलन्त्यमले तसले लोप, नुको उकारको उपदेश जनासिक संज्ञा तसले लोप भएर सन्न अच्युत भयो, वर्ण सम्मेलन भयो सन्न अच्युत। एकदम सजिला प्रयोग छन्। यसका केही उदाहरणहरू पनि हामी यहाँ हेर्छौँ। भगवान प्लस अत्र नकार भएको हुनाले अर्को नकार ल्याएर थपिदिने हो त्यहाँ। अगाडिपट्टिको चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यो नकार चाहिँ यदि अगाडिपट्टि चाहिँ रस्सोभन्दा उतापट्टि हुनु पर्यो। यदि भगवान प्लस अत्र भएको थियो भने हुँदैन थियो, किनभने आकार भगवाको आकार चाहिँ त्यो त रस्सो होइन, त्यो दीर्घ हुन्थ्यो, त्यसमा भगवान नाथ भगवान नत्र मात्रै हुन्थ्यो। तर यो भगवान त्यो नकारभन्दा अगाडि रस्सो भएको हुनाले त्यो नकारभन्दा पछाडि चाहिँ अर्को नकार आएर बस्ने हो, नुटागम हुने भयो। भगवान नत्र गर्दा डबल न, भगवान नत्र। अनि तस्मिन अणि गर्दाखेरि तस्मीको इकार चाहिँ रस्सो भएको हुनाले रस्सोदेखि पर रहेको नकारको चाहिँ डबल नकार भयो, तस्मिन नडी। यसै गरी हसन आगच्छति, हसन सदेखि पर रहेको रस्सो, सदेखि पर रहेको अकार नकारको चाहिँ डबल भयो, नुटागम भयो, डबल भयो, भगवान नागच्छ हसन नागच्छति। पठन अपतत पढ्दै गयो भन्ने अर्थमा अस्मिन उद्याने। यसै गरी सुवर्ण आलय सुवर्णालय यसरी यसको चाहिँ बनाउन सकिन्छ। त्यसै गरी कुर्बन आस्ते, कुर्बन धन आस्ते गर्दा कुर्बन नास्ते। अनि तिङ अतिङ, तिङ अकार अनि अतिङ गर्दाखेरि तिङ अतिङ गरेर डबल भयो। अनि तस्मिन इति, तस्मिन नीति निर्दिष्ट पूर्वसेमा हामीले हेरेका थियौँ, तस्मिन इति गर्दाखेरि तस्मिन नीति। अनि एकस्मिन अहनि गर्दाखेरि त्यो रसोदेखि पर रहेको नकार डबल भयो, तस्मिन अहनि। गच्छन् अवोचत, गच्छन् नवोचतमा गच्छन् धन अवोचत। जानन् प्लस अपि गर्दा जानन् प्लस अपि गरेर यसरी यी प्रयोगहरू आज हामीले विभिन्न सूत्रहरूका प्रयोगका बारेमा अध्ययन गऱ्यौँ र यी अध्ययनलाई बारम्बार दोहोऱ्याएर यसलाई आवृत्ति गरेर यी सूत्रहरूको वृत्तिहरूको आवृत्ति, यी प्रयोगहरूको आवृत्ति गरियो भने पक्कै पनि तपाईँहरूलाई कण्ठ हुन्छ। र मूल पाठलाई दिनदिनै दोहोऱ्याउने गर्नुहोला, मूल पाठलाई दिनदिनै आवृत्ति गरियो भने तपाईँहरूलाई यो व्याकरण, नत्र भने व्याकरणलाई 9 दिनमा नौलो 20 दिनमा बिर्सिने भन्छन्, यो एकदम चाँडै बिर्सिन्छ। यसलाई बारम्बार अभ्यास गरिराख्यो भने पक्कै पनि आउँछ। फेरि अर्को बसाइमा अर्को सूत्र, अर्को वृत्ति र अर्को प्रयोग, अर्को उदाहरणका साथ फेरि तपाईँ र मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।